आजदेखि बजेट अधिवेशन सुरु भएको छ। यही अधिवेशनमा केपी शर्मा ओली नेतृत्वको सरकारका तर्फबाट अर्थमन्त्री विष्णु पौडेलले आगामी जेठ 15 मा बजेट सार्वजनिक गर्नेछन्। तर अहिले सरकार नै बजेटसम्म रहने कि नरहने भन्ने व्यापक राजनीतिक बहस छेडिएको छ। उपचारका लागि सब परिवार कांग्रेस सभापति शेरबहादुर देउवा बैंकक गएपछि सरकार परिवर्तनको हावा झन तीव्र रूपमा फैलिरहेको छ। देउवा स्वदेश फर्किए लगतै उनीसँग घनीभूत छलफल गर्न प्रतिपक्ष माओवादी, सत्तारूढ एमाले र स्वयं उनकै दलका नेताहरू प्रतीक्षाको सूचीमा छन्। यस्तो बेला गत आर्थिक वर्षको बजेट सार्वजनिक गरेर पनि कार्यान्वयन गर्ने समयमा बहिर्गमनमा परेका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकार परिवर्तनको संकेत गरेका छन्। उनले केपी ओली नेतृत्वको वर्तमान सरकार असफल भइसकेको दावी गर्दै माओवादी केन्द्र सरकारमा जानुपर्ने परिस्थिति आउन सक्ने बताएका हुन्। सिन्धुपाल्चोकको चौतारामा बिहिबार बेलुका वाइसिएल नेपालको पाँचौं जिल्ला सम्मेलनमा उनले भनेका छन्, एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार बिचौलियाहरूले बनाएको पुष्टि भइसकेको छ। बिचौलियाहरू अहिले राष्ट्र बैंक कब्जा गर्न अरबौंको डिल गरिरहेका छन्। अहिलेसम्म गभर्नर नबन्नुको कारण यही हो। हामीले 84 सालसम्म पनि सरकारमा नजाने भनेको हो, तर ओली सरकारले व्यवस्था बचाउन सकेन भने हामी सरकारमा जानुपर्ने हुन सक्छ। त्यतिबेला 84 पर्खेर बस्नु हुँदैन। सरकारमा गए पनि जनताको काम गर्ने, जनपक्षीय माओवादी धार बनाउने र 84 को चुनावको तयारी गर्ने काम नै हुन्छ। संविधान कार्यान्वयन र व्यवस्था बचाउने सवाल, सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धि, अन्तर्राष्ट्रिय सम्बन्ध र घरेलु समस्या जस्ता सबै विषयमा सरकार असफल भएको आरोप उनले लगाएका छन्। ओली सरकारकै कारण व्यवस्थामा प्रश्न उठाउँदै प्रतिगमनकारीहरू सतहमा आएको उनले जिकिर गरेका छन्। माओवादी केन्द्रका प्रभावशाली नेता पूर्व अर्थमन्त्री समेत रहेका पुनले केपी ओली प्रवृत्ति कायम रहुन्जेलसम्म कम्युनिस्ट ध्रुवीकरण सम्भव नरहेको बताए। तर एमाले भित्र पनि राम्रा कम्युनिस्ट नेताहरू रहेको र अन्य कम्युनिस्ट घटकसँग सहकार्य गर्नुपर्ने उनको भनाइरहेको छ। अध्यक्ष प्रचण्डको नेतृत्वमा माओवादीले अघि सारेको सामन्तवाद विरुद्धको विचारले जितेको र देश त्यही बाटोमा हिँडेको दावी उनले गरेका छन्। उनले भने 2084 मा माओवादी देशभर एक्लै चुनाव लड्छौं र जित्दैछौं। कांग्रेस एमाले सँग मिल्दा कमजोर भएका थियौं, अब त्यो गल्ती हुँदैन। कार्यनीतिक रूपले सहकार्य होला, तर रणनीतिक रूपले हामी छुट्टै धार सहितको दल हौं। वर्गप्रति इमान्दार धारमा प्रष्ट हुँदै जानेछौं। हिजो मात्रै पार्टी बैठकमा प्रचण्डले आगामी बजेटसम्म सरकार परिवर्तन हुन सक्ने ब्रिफिङ गरेका थिए। प्रचण्डले देउवा थाइल्याण्डबाट फर्किएपछि सरकार फेरबदलको गृह कार्य सुरु हुने बताइरहेका छन्। उनले माओवादी देउवा नेतृत्वको सरकारलाई समर्थन गर्न तयार रहेको अभिव्यक्ति पनि दिँदै आएका छन्। यस्तै कांग्रेस महामन्त्री गगन थापाले कम्प्रोमाइज गर्नु पर्यो भने सरकार छाड्न सकिने पनि बताएका थिए। हिजै प्रधानमन्त्रीले समेत सरकारको भन्दा पनि आगामी 84 को चुनावको चिन्ता गर्न सुझाव दिँदै आफू घेराबन्दीमा परेको बताएका थिए। यता सबैको प्रतीक्षाको सूचीमा रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उनकी पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आरजू राणा आज स्वदेश फर्किएका छन्। स्वदेश फर्किएसँगै देउवा दम्पतिले सरकार परिवर्तनको विषयको खण्डन पनि गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सत्ता समीकरण फेरबदल हुने कुनै पनि सम्भावना नरहेको प्रष्टीकरण दिएका छन्। बैंककबाट फर्किएर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सत्ता समीकरण फेरबदल हुने हल्ला मात्रै भएको उनले बताए। देउवा थाइल्याण्डबाट फर्किएपछि सरकार ढल्ने चर्चा चलिरहेको बेलामा देउवाले यस्तो प्रतिक्रिया दिएका हुन्। यस्तै परराष्ट्र मन्त्री आरजू राणाले पनि सरकार परिवर्तनको हल्लाको खण्डन गरिन्। यो भ्रमणमा कांग्रेस सभापति शेरबहादुर देउवाको कुनै पनि राजनैतिक भेटघाट नरहेको उनको भनाइरहेको थियो। उहाँको यो स्वास्थ्य चेकअप र पर्सनल भ्रमण हो, भेटघाटको कुनै पनि कार्यक्रम थिएन, राणाले भनिन्। सरकार परिवर्तनको हल्लाका बारेमा पत्रकारले सोधेको प्रश्नमा उनले जवाफ दिइन्, तपाईले नै भन्नुभयो हल्ला भनेर, यो हल्ला मात्रै हो, केही समय सुनसान भयो भने मनोरञ्जनका लागि न्युजहरू आउने गर्छ। सरकार परिवर्तन त नेपाल भित्रै बसेर गर्नुपर्ने होला, विदेशमा बसेर हुँदैन। न्युज हेरेर हामी आफै छक्क पर्यौं। उनले बैंककबाटै सभापति देउवाले प्रधानमन्त्री ओलीसित हिजो टेलिफोनमा कुराकानी गरेको पनि जानकारी दिइन्। यही वैशाख 7 गते देउवा दम्पति परिवारका अन्य सदस्यहरूसहित थाइल्याण्ड गएका थिए। संसदको प्रमुख प्रतिपक्षी शक्तिमा माओवादी केन्द्रसहित सत्तारूढ कांग्रेसकै केही नेताले भने वर्तमान सरकार फेरबदलको चर्चा तीव्र रूपमा बनाइरहेका बेलामा देउवा दम्पति स्वदेश फर्किएका हुन्। कतिपयले देउवा वर्तमान राजनैतिक कोर्स फेरबदलको गृह कार्यकै लागि थाइल्याण्ड गएको समेत अड्कल काटिरहेका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने देउवा उपचारकै लागि विदेश गएको अभिव्यक्ति दिँदै आएका छन्।